आजभन्दा अगाडि हामीले उच्चारणको 6वटा नियमहरू जानिसकेको छौँ। आज हामी संयुक्त उच्चारणको 20वटा नियम जान्नेछौँ। त्यस पछाडि हामीले उच्चारण सम्बन्धी केही नियमहरू जानिराख्न आवश्यक हुँदैन। यो जानिसकेपछि हामीले कोरियन शब्द उच्चारण गर्नलाई, पढ्नलाई सजिलै सक्नेछौँ। त्यहाँपछि मिनिङहरू कण्ठ गर्न भयो, हरेक कुराहरू गर्न कोरियन भाषा सिक्नको लागि एकदमै सजिलो हुनेछ। आउनुहोस् जानौँ संयुक्त उच्चारणका केही नियमहरू। नम्बर 1 मा छ, कुनै शब्दमा आउने आधा अक्षर लगत्तै अ आएमा आधा अक्षर अ को एक आपसमा सन्धि भई उच्चारण हुन्छ, दुईटैको समायोजन भएर उच्चारण हुन्छ। जस्तै छिब प्लस ए, छिब ए हुनुपर्ने ठाउँमा यिनीहरूको सन्धि भएर ब चाहिँ अ को ठाउँमा आएर अटोमेटिक बसेर छिब ए हुन्छ। त्यसै गरी कुनै शब्दमा द र थ आए लगत्तै इ आएमा दसँग इ आएको छ भनेदेखि जी र थसँग इ आएको छ भने छि उच्चारण हुन्छ। जस्तै माथ प्लस इ, माथि हुनुपर्ने ठाउँमा यो माथि नभएर माझी भन्ने उच्चारण हुन्छ। त्यसै गरी यो खात प्लस इ आउँदाखेरि खाथी भन्ने नभएर यसको उच्चारण खाच्छी भन्ने हुन आउँछ। त्यस्तै कुनै अक्षरको तल दुईवटा आधा अक्षर आएमा सामान्यतया कुनै एकको उच्चारण गरिए तापनि लगत्तै स्वर आएमा दुवैको उच्चारण हुन्छ। जस्तै यो अपसयो भन्ने छ, अपसयो भनेको छैन। यो अपसयो उच्चारण हुँदाखेरि यो ब र स दुईटै सामान्य अवस्थामा एउटाको मात्रै उच्चारण भए तापनि लगत्तै भवल आयो भने, लगत्तै भवल साउन्ड आयो भने पछाडि भएको फाच्छिम, एउटा फाच्छिम त्यो अ अक्षरसँग समायोजन भएर दुईटैको उच्चारण हुन आउँछ। जस्तै अपसयो। कुनै नम्बर 4 मा छ, कुनै शब्दमा ब अथवा फ भई लगत्तै न अथवा म आउँछ भने आधा अक्षर ब को उच्चारण म हुन्छ। जस्तै हाम्निदा, यो हाम्निदाको ब लगत्तै न आएको कारणले हाम्निदा भयो। यो आफमुन हुँदैन, यो आफमुनको आममुन हुन्छ। त्यसै गरी इबमात, यो इबमात नभएर इममात हुन्छ, मुखको स्वाद, यसको यो उच्चारणको नियम हो। त्यसै गरी नम्बर 5 मा छ, कुनै शब्दमा ग, ख, क र र अथवा ग र ग यो दुईटै फाच्छिम आएमा क, ख, ग र क आएर लगत्तै आउने अक्षर न र म छ भने ग को उच्चारण ङ हुन्छ। ग, ख, क, क प्लस न अथवा म बराबर के हुने भयो त? ङ हुने भयो। जस्तै फाङमुलग्वान, फागमुलग्वान नभएर यसको उच्चारण फाङमुलग्वान हुन्छ। नम्बर 6 मा छ, कुनै शब्दमा न अथवा र छ र लगत्तै ल छ भने र र ल दुवैको उच्चारण ल हुन्छ। जस्तै नान लो नभएर यसको उच्चारण नाल्लो हिटर भन्ने हुन आउँछ। यसको खास गरी हुनुपर्ने हो त नानलो हो, तर यो न अथवा ल लगत्तै र हुँदाखेरि दुवैको उच्चारण ल हुने नियमको कारणले यसको उच्चारण हामीले नानलो भनेर भन्न मिल्दैन। त्यसैले यसको उच्चारण हामीले नाल्लो भन्नुपर्ने हुन्छ, नाल्लो अथवा हिटर। कुनै शब्दमा म अथवा अ छ र लगत्तै र छ भने र को उच्चारण न हुन्छ। जस्तो कि सिमरिहाक नभएर म पछि र आउँदा यो र को पनि उच्चारण नहुने भएकाले सिमनिहाक, सिमनिहाक भनेको मनोवैज्ञानिक हुन्छ। नम्बर 8 मा छ, कुनै शब्दमा ग आए लगत्तै र छ भने ग को उच्चारण ङ र र को उच्चारण न हुन्छ। जस्तै सोक्र्यक नभएर यसको सोक्र्यकको उच्चारण सोक्र्यक नभएर यसको ग अथवा र पछि आउने अ को कारणले गर्दाखेरि यसको उच्चारणको कारणले गर्दाखेरि यसको उच्चारण सोङ्न्यक हुन्छ। त्यसै गरी नम्बर 9 मा छ, कुनै शब्दमा ब आए लगत्तै र छ भने ब को उच्चारण म र र को उच्चारण न हुन्छ। जस्तो कि छागप र्याक नभएर छागमन्यङ, यसको उच्चारण छागम न्यङ हुन्छ।
त्यसैगरी नम्बर 10 मा छ, कुनै शब्दमा ग द ब आए लगत्तै ग आएमा ग को उच्चारण क हुन्छ। जस्तै छुक्कु, थुत्को, इपकुक, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी नम्बर 11 मा छ, कुनै शब्दमा ग द ब आए लगत्तै द आएमा द को उच्चारण त हुन्छ। जस्तै सिकताङ, थुत्ता, इप्ता। त्यसैगरी नम्बर 12 मा छ, कुनै शब्दमा ग द ब आए लगत्तै आउने अक्षर ब भएमा ब को उच्चारण प हुन्छ। जस्तै ग द ब प्लस ब बराबर के हुने भयो? प। जस्तै हाक बी नभएर हाक पी, थोतबो नभएर थोतपो। त्यसैगरी सिपबुन नभएर सिपपुन। त्यसैगरी नम्बर 13 मा छ, कुनै शब्दमा ग द ब आए लगत्तै आउने अक्षर स भएमा स को उच्चारण स, फ्रेस टोनको स अर्थात् डबल कन्सोनेन्ट स हुन्छ। जस्तै हाक सेङ, थुत सुम्निदा, हा सिप्सियो। कुनै शब्दमा ग द ब आए लगत्तै आउने अक्षर ज भएमा ज को उच्चारण च हुन्छ। जस्तै छुक्चे, खच्चा, इप्चाङ। त्यसैगरी नम्बर 15 मा छ, कुनै शब्दमा ग प्लस ह अथवा ह प्लस ग आएमा दुवैको उच्चारण ख हुन्छ। जस्तै सिजाक हादा नभएर सिजाखादा, छुक्खा, इरखे, मान्खो। त्यसैगरी नम्बर 16 मा छ, कुनै शब्दमा the plus ह अथवा ह प्लस the आएमा दुवैको उच्चारण थ हुन्छ। जस्तै माथ्याङ, थाथिदा, छोथा, मान्था। त्यसैगरी 17 नम्बरमा छ, कुनै शब्दमा ज प्लस ह अथवा ह प्लस ज आएमा दुवैको उच्चारण छ हुन्छ। जस्तै आन्छिदा, कोछिदा, छोछियान्था, मान्छियान्था। त्यसैगरी नम्बर 18 मा छ, कुनै शब्दमा तल स आए लगत्तै आउने अक्षर ह भएमा दुवैको उच्चारण थ हुन्छ। जस्तै तातुथादा, फिसुथादा। त्यसैगरी कुनै शब्दमा ब आए लगत्तै आउने अक्षर ह भएमा दुवैको उच्चारण फ हुन जान्छ। जस्तै खुफादा, इफाक। कुनै शब्दमा नम्बर 20 मा छ, कुनै शब्दमा तल फाचिमको रूपमा द, स, ज, छ, थ, ह र डबल कन्सोनेन्ट स आए लगत्तै आउने अक्षर न अथवा म भएमा तल आएको अक्षरको उच्चारण न हुन जान्छ। जस्तै मिन्नुन्दा, ओनमेप्सी, छिन्नुन्दा, कोनमान, नानमाल, नोनुदा। तपाईले यो 20 वटा नियमहरूलाई पनि राम्रोसँग हेरिसक्नुभयो भने अनि मात्र तपाईले कोरियन शब्दको उच्चारण गर्नलाई, पढ्नलाई सजिलैसँग सक्नुहुनेछ। र आशा छ यो भिडियो हेरेर तपाईले आफ्नो कोरियन उच्चारणलाई राम्रोसँगले उच्चारण गर्न सक्नुहुनेछ। र केही नबुझेका कुराहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।